लाउनु भएको जय श्रीराम चाहिँ उल्टो भएछ, उल्टो भएको छ, उल्टो अक्षर उल्टो रहेछ। हजुर, अब मजा आयो।
आज 210वां भानु जयन्ती समारोहको उपलक्ष्यमा सबैलाई मेरो पुरा विश्वभरिका नेपाली भाषी जति पनि नेपाली बोल्ने हाम्रा मानवहरू हुनुहुन्छ उहाँलाई मेरो आन्तरिक हृदयबाट सबैलाई भानु जयन्तीको हार्दिक शुभ मङ्गलमय शुभकामना टक्र्याउँदै यो एक प्रकारको मानवलाई जोड्ने काम जो हामी नेपाली भाषीहरू जसरी एक हुन नसक्ने थियौँ होला, उहाँले यदि यो भाषामा रामायणलाई हाम्रो नेपाली भाषामा भाषान्तरित नगरिदिनु भएको भएदेखि हामी सायद नेपाली विश्वका नेपाली एक हुन सक्ने थिएनौँ होला। आज विश्वमा नेपालीहरूले भानु जयन्ती पालन गर्नुहुन्छ। एक प्रकारको यो हामीलाई जोड्ने ठुलो एउटा माध्यम उहाँले हामीलाई दिनुभयो। 210 वर्ष अगाडि जन्मिनुभयो, आजसम्म यतिको कवि हामीले पाएका छैनौँ हाम्रो यसमा। र म यही भन्न चाहन्छु, वसुधैव कुटुम्बकम जो उहाँले एक प्रकारको हामी जो भन्दैछौँ अहिले देश
हेर्नुहोस्, अब यो 1990देखि भानु जयन्ती समारोह समिति भनेर एउटा यहाँबाट स्थापना भएको, 1990देखि अहिलेसम्म 34 वर्षको यो एउटा लामो अवधिमा निरन्तर एक वर्ष पनि ग्याप भएको छैन। यो उत्तर चम्पासरी व्यापी भानु जयन्ती यहाँ हुने गर्छ र हामीले एउटा भानुको शालिग पनि स्थापना गरेको छौँ र यो शालिग स्थापना भएको हुनाले गर्दा हामीलाई अझ एउटा ल्यान्डमार्क पनि भयो, प्लस कविको सम्मान पनि बढेर गएको छ। हामीले एउटा 13 तारिककै दिन कार्यक्रम गर्ने, अर्थात् असार 29को दिन कार्यक्रम गर्नका लागि हामीले एउटा माध्यम पनि पायौँ। हाम्रो नेपाली भाषाका जनक हुनुहुन्छ, आदिकवि हुनुहुन्छ, किनभनेदेखि उहाँलाई हामीले पुज्नु मात्रै होइन, उहाँ नभए आज हामी के भाषा बोल्थ्यौँ होला भन्ने एउटा गहन विषय हो। त्यस कारणले गर्दा उहाँको पूजा हुनुपर्छ, उहाँलाई नमन गर्नुपर्छ, उहाँको दिवस पालन हुनुपर्छ भन्ने पुरा समाजले नै यो कुरामा सधैँ सजग भएर बस्नुपर्छ र धेरै खुसी छौँ। हजारौँ मान्छेको सहभागिता आज यहाँ भएको थियो र उत्तर चम्पासरी सम्पूर्ण भारतभरि बस्ने या नेपाल, भारत, भुटान जहाँ पनि बस्ने गोर्खा समाजले भानुभक्तलाई एउटा जातीय एकताको सूत्रपातको रूपमा मानिलिएको छ।
पहिला फर्स्टमा पनि मै आएको, फर्स्टमा खोइ मै आएको।
जातीय एकता गराउने एउटा सूत्र पनि हो। उहाँकै माध्यमबाट हामीले भाषा आन्दोलन पनि गरेको थियौँ, प्लेटफर्म पाएको थियौँ। उहाँकै माध्यमले धेरै हाम्रा अरू पनि सङ्घर्षहरू लडिए, देखिए। त्यस कारणले गर्दा उहाँलाई माध्यम बनाएर हामीले धेरै कुरा हाम्रो यो गोर्खा जातिको लागि, नेपाली भाषीहरूको लागि धेरै कुरा गर्न सक्छौँ मलाई लाग्छ। र सङ्गठित हुनुपर्छ यहाँ सबै खालका व्यक्तिहरू। यो चाहिँ कमसेकम साझा सङ्गठन हुने स्थान हो। धन्यवाद, नमस्कार।
आज जति पनि हाम्रो प्रोग्राम सक्सेस हुनुको मेन कारण चाहिँ जति पनि हाम्रो स्कुलका शिक्षक शिक्षिका, विद्यार्थीवर्ग र सङ्घ संस्थाका प्रतिनिधित्वहरू, उहाँहरूको उपस्थितिले गर्दा नै हाम्रो आज कार्यक्रम सफल भयो। अब विशेष हामीहरूले जुन सङ्घ संस्थाहरूलाई चिठी दिएका थियौँ, बुद्धिजीवी वर्गलाई चिठी दिएका थियौँ, उहाँहरूले हाम्रो निम्तो स्वीकारेर आउनुभयो र यसरी नै कार्यक्रम सफल भयो। र म यस प्रेसबाट यो भन्न चाहन्छु कि हाम्रो मुख्य कार्यक्रम चाहिँ 20 अगस्त भाषा दिवसको दिन रहनेछ र यसमा सम्पूर्ण आज जस्तै सम्पूर्ण बुद्धिजीवी वर्ग, शिक्षक वर्ग र सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधित्वहरू सबैलाई लिएर आएर हाम्रो सांस्कृतिक कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने यही मञ्चबाट म आवेदन गर्दछु।
मिलनमोड भानु जयन्ती समारोह समिति आजको 210औँ भानु जयन्ती समारोह समितिमा हामीले निम्तो गरेका, हामीले यहाँनिर आह्वान गरिएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, एकमुष्टमा भन्नुपर्दा सम्पूर्ण स्कुलका प्रधान अध्यापक, विद्यार्थीवर्ग, भाइ बहिनीहरू, शिक्षकवर्गहरू, सम्पूर्ण विद्वान वर्गहरू, कवि यात्रीहरू, सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी सम्पूर्ण उपस्थित भइदिनु भएको थियो। र आजको यस समारोह भव्य सभ्य रूपमा एकदम अनुशासित रूपले जहाँदेखि भनेको थियो त्यहाँदेखि निर्दिष्ट स्थानसम्म पुगेर एकदम सफल भएर हाम्रो यहाँसम्म आएर भव्य रूपमा आज कार्यक्रम सफल भएको छ। र यस कार्यक्रममा हामी सबैजना हर्ष उल्लासले उत्साह आनन्द छौँ। बोलाउनु भएका अतिथिगणहरूलाई कष्ट त भयो, उहाँहरूले सुविधाले बस्न पाउनु भएन, चिया जलपानको व्यवस्था थियो, तर पनि कहाँसम्म पुग्यो पुगेन थाहा छैन। तर सबैले एकदम बुझेर आफ्नै कार्यक्रम हो, हाम्रै हो, हाम्रै भाइ बहिनीहरूले यो सिक्नु हुँदैछ, गर्नुहुँदैछ बुझेर आज सफल गरिदिनु भयो, हर्ष भएर रहनुभयो र धन्यवाद ज्ञापन पनि हामीले गरिएका छौँ सचिवको तर्फबाट। सबै जाइसक्नुभयो होला, कसले सुन्नुभयो भएन। सम्पूर्ण उपस्थित भानुप्रेमी महानुभावहरूलाई एकदम एकमुष्ट बिन्ती निवेदन राख्दै धन्यवाद टक्राएका छौँ आजको यस कार्यक्रममा सफल तुल्याउनु भएकोमा। सधैँ झैँ र आउँदो दिनहरूमा पनि हाम्रो शरीर रहे पनि हामी नरहे पनि हाम्रा भावी पिँढी रहनेछन्। हाम्रो जाति बाँचिरहोस्, हाम्रो भाषा बाँचिरहोस्। सम्पूर्णमा यही आग्रह अनुरोध गर्दै हवस् त मैले यति भन्दै आफ्नो वक्तव्य समाप्त गरेँ। धन्यवाद।
र आज भानु जयन्ती हामीले यहाँ हामी पनि आइपुगेका छौँ मानव उत्थान सेवा समिति सालुगढाबाट। त बहुत खुसी लाग्यो। हाम्रो नेपालीको हाम्रो आदिकवि भानुभक्तको आज बहुत यो मिलन मोडको यो समितिले बहुत राम्रो आयोजन गरेको थियो। यसमा हामी पनि आउने सहभागी हुने एउटा मौका पायौँ र हाम्रो साथमा हाम्रो बाइजी पनि आउनुभयो र यसमा हामीलाई बहुत खुसी लाग्यो र हाम्रो यो मिलन मोडको यो भानु समितिलाई बहुत बहुत धन्यवाद दिँदैछु।
हामी मानव उत्थान सेवा समिति सालुगढा शाखाको तर्फबाट चाहिँ आजको 210औँ भानु जयन्तीलाई पालन गर्नका निम्ति हामी यहाँ आएका छौँ र पालन गर्न सक्यौँ गुरु महाराजजीको कृपा दयाद्वारा र मालिकलाई पनि धन्यवाद दिँदै र यहाँको आयोजक कमिटी सम्पूर्ण सदस्य मेम्बरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै भानु जयन्तीको यसमा उपलक्ष्यमा उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। धन्यवाद।
विशेष मिलन मोडमा आज 210औँ भानु जयन्तीको जुन एउटा आयोजित गरियो, यो अति नै राम्रो लाग्यो, खुसीको कुरो हो। समग्र मिलन मोड निवासी साथै बाहिरबाट पनि कतिपय विशिष्ट व्यक्तिहरू आउनुभएका थिए र यो हाम्रो जुन चाहिँ आज भानु जयन्ती समारोह एकदमै उज्जवल त एकदमै राम्रो भयो। यसको लागि सबैलाई धन्यवाद टक्राउन चाहन्छु।
आजको जुन मिलनमोड भानु जयन्ती समारोह समितिले आयोजना गरेको कार्यक्रम अत्यन्त हर्षोल्लासको साथमा सम्पन्न भएको छ र बिहानैदेखि नै यहाँ शोभायात्रादेखि लिएर माल्यार्पण कार्यक्रमदेखि विविध कार्यक्रमहरू, रामायण पाठ आदिहरू गरिएको छ र यो अत्यन्त गौरवको कुरा हो, गौरवको क्षण हो र हामी समस्त यस क्षेत्रका गोर्खाहरू, यस क्षेत्रका नेपालीहरू, भाषाभाषीहरू, भाषाप्रेमी, संस्कृतिप्रेमीहरू बसेर जुन यो कार्यक्रम गरिएको छ यो अत्यन्तै उल्लासपूर्ण ढङ्गले सम्पन्न भएको छ र आगामी दिनमा पनि कार्यक्रमहरू यसरी नै सम्पन्न हुनेछ भन्ने हाम्रो आशा पनि गरेका छौँ, हामीले भरोसा पनि गरेका छौँ र यो भानु जयन्ती समारोहमा म सबैलाई हार्दिक शुभकामना र शुभेच्छा पनि प्रकट गर्दछु। धन्यवाद।
आजको कार्यक्रम नयाँ नयाँ भाइ बहिनीहरूले उनीहरूलाई सिकाउँदै लिएर जाँदछौँ हामी र कार्यक्रम उनीहरूले आफ्नो दिमाग अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो लगन अनुसारले, परिश्रम अनुसारले एकदमै राम्रो कार्यक्रम गरेर जानुभयो। यसरी नै आगामी कालमा पनि नयाँ नयाँ भाइ बहिनीहरूलाई यसरी कार्यक्रम, यसरी भानुभक्तको महत्त्वबारे बुझाउने हामीले यो सानो सानो कार्यक्रमहरूलाई अटुट गरेका छौँ र आज जे पनि भयो हाम्रो कार्यक्रम अति नै सभ्य अनि भव्य भयो भनेर मान्नुपर्छ। राम्रो भएको छ कार्यक्रम, यसरी नै अगाडि बढेर लिएर जाओस् नानीहरूले। र भानुभक्तको महत्त्वबारे यहाँनिर अतिथि अनि मुख्य अतिथिहरूले सबैले भनिहाल्नुभयो। अति नै राम्रो, अति नै राम्रो। हाम्रो जातीय परिचय गराउनै पर्ने हो। मिलनमोड भेगमा यतिको भव्य अनि सभ्य कार्यक्रम हुनु भनेको हामी धेरै नै जागरुक भइसकेका छौँ भन्नुपर्छ। धन्यवाद।
समिति भए पनि कार्यक्रम सफलपूर्वक सम्पन्न भयो र हचपच त हुन्छ नै, तथापि त्यस्तो केही भुल त्रुटि भए जस्तो लागेन र कार्यक्रम राम्रोसित सम्पन्न भयो। र यो कार्यक्रम सम्पन्न गर्नुमा यहाँहरूले दिलो ज्यानले खट्नु भएको छ र त्यसको निम्ति आयोजक समितिलाई धन्यवाद दिन्छु। र यो कार्यक्रम सम्पन्न गर्नुमा सम्पूर्ण ग्रामीणहरूले, सम्पूर्ण गाउँवासीले, सम्पूर्ण भाषाप्रेमी जातिप्रेमीले जुन सहयोग दिनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हजुर नमस्कार। विशेष आज हाम्रो मुख्य कार्यक्रम हाम्रो जातीय नेपाली जातीय संस्कृतिको है आदिकवि महान हाम्रो भानुभक्त आचार्यज्यूको जुन कति 210वां भानु जयन्ती समारोहमा हामी पनि उपस्थित भयौँ। हामी यहीँ यो मिनल मोडमा भइरहेछ। हामी मिनल मोडको नजिकै यहीँ नै हाम्रो यो मजुवा सालुगढा शाखा जो चाहिँ हाम्रो मानव उत्थान सेवा समिति मानव धर्मको जुन एउटा शाखाबाट हामी आएका छौँ। हामी पनि सांस्कृतिक टोली नै हौँ है। अब फेरि फेरि यहाँनिर प्रोग्राम हुँदा हामी पनि सांस्कृतिक प्रोग्रामहरू ल्याउने प्रयास गर्छौँ है। यसपालि ल्याउन सकेनौँ, तर बहुत रमाइलो राम्रो लाग्यो, एटेन्ड गऱ्यौँ हामीले है। भानुभक्तको शालिगमा हामीले माल्यार्पणहरू गऱ्यौँ, फुलको गुच्छाहरू चढायौँ र धेरै राम्रो लाग्यो।
यो हो SG news.